दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। 9 वर्षदेखि हुन नसकेको नेपाल विद्यार्थी संघको महाधिवेशन यो पटक हुने भएको छ र यसको निम्ति साउन 23 गतेबाट समय निर्धारण गरिएको छ, मिति निर्धारण गरिएको छ र खास गरी नेपाल विद्यार्थी संघको तयारी के कस्तो छ र अब नेतृत्वको निम्ति जे प्रयासहरू भइरहेका छन्, जो जो त्यसमा लागेका छन्, उनीहरूका एजेन्डा के छन् र कसरी अगाडि बढ्छन् र नेपालको विद्यार्थी आन्दोलन कस्तो हुनुपर्छ त्यसमा केन्द्रित भएर हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग नेपाल विद्यार्थी संघका पूर्व उपाध्यक्ष नयनसिंह महर अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले भन्न त भने कि 9 वर्षदेखि हुन नसकेको नेविसंघको महाधिवेशन यो पटक हुने भएको छ। यस्तो किसिमको अवस्था विगतमा धेरै पटक आयो, अब अधिवेशन हुनै थाल्यो भन्ने, तर भएन। तपाईँ आफै कतिको ढुक्क हुनुहुन्छ कि यो पटक चाहिँ नेपाल विद्यार्थी संघको यो महाधिवेशन सम्पन्न हुन्छ?
दुई तीनटा आधारहरूलाई विशेष गरी हेर्दाखेरि नेपाल विद्यार्थी संघको महाधिवेशन सम्पन्न हुने आधारहरू छन्। पहिलो त 64 जिल्लाको जिल्ला अधिवेशन सकिएको छ र त्यसमा पनि अरू प्रक्रिया मिलाउनका लागि अथवा महाधिवेशनका सम्पूर्ण प्रक्रिया पुरा गराउनका लागि केही 11 जिल्ला बाँकी रहेका 11 जिल्लादेखि लिएर अरू अरू कुराहरू पनि मिलाउनका लागि समग्र मतदाताहरूको सूची तयार गर्नका लागि एउटा छानबिन कमिटी गठन भएको अवस्था छ। केन्द्रीय समिति नेपाल विद्यार्थी संघको केन्द्रीय समितिले साउन 23, 24 र 25 गतेका लागि 11 महाधिवेशन गर्ने निर्णय गरेको छ। 2 3 नम्बर विशेष गरी पार्टी सभापति शेरबहादुर देउवाजीको लामो समयदेखिको उहाँको एउटा पार्टीभित्रको उहाँको मुद्दा थियो, नेपाली काङ्ग्रेसलाई आन्तरिक प्रजातन्त्रका अभावमा म रुग्ण हुने दिने छैन। विशेष गरी प्रजातान्त्रिक अभ्यासमा पनि नेपाली काङ्ग्रेसको भातृ संस्थाहरू जति छन् यिनीहरूलाई म कहिले पनि विघटन गर्ने छैन र महाधिवेशनको स्वस्फूर्त वातावरणमा म अगाडि बढाउनेछु भन्ने ठुलो एजेन्डा उहाँले आफ्नो महाधिवेशनताका अगाडि बढाउनु भएका कारणले पनि जसरी नेपाली काङ्ग्रेसका समर्थित, नेपाल विद्यार्थी संघ समर्थित अथवा प्रजातन्त्रवादी नेपालीहरू यसपालि शेरबहादुर देउवालाई यो कारणले पनि सभापति बनाउनुपर्छ, किनकि पार्टीलाई प्रजातान्त्रिकरण गर्ने सवालमा उहाँको कमिटमेन्ट छ, प्रतिबद्धता छ भन्ने सवाल थियो। त्यही अनुसार उहाँ विजय भएर पनि आउनु भएको छ र उहाँले त्यो आइसके पछाडि पहिलो बैठकमै, काङ्ग्रेसको पहिलो बैठकबाटै 6 महिनाभित्रै महाधिवेशन गर्ने भन्ने निर्णय गराउनु भएको छ र नेपाली काङ्ग्रेसको समग्र केन्द्रीय समितिले त्यसलाई स्वीकार गरेको निर्णय गरेको अवस्था छ।
अब त्यो निर्णय हुनु
त्यसकारणले नेपाली काङ्ग्रेसको सभापति स्वयं नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी संघको महाधिवेशनका प्रति प्रतिबद्ध हुनु र नेपाल विद्यार्थी संघको केन्द्रीय समितिले पनि त्यही अनुसारले साउन महिनामा महाधिवेशन गर्ने निर्णय गर्नु र विशेष गरी नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष स्वयं पनि महाधिवेशनका लागि अब मेरो आफ्नो व्यक्तिगत रायती पनि यसले धरापमा पर्छ भन्ने व्यक्तिगत सोच र पार्टीको सैंगठनिक सोचलाई पनि विचार गरेका कारणले त्यो सबै समग्र परिस्थिति देखेका कारणले महाधिवेशन समयमै हुने कुरामा हामी ढुक्क छौँ।
होइन, महाधिवेशन गर्नुपर्छ, गराउनुपर्छ भन्ने प्रतिबद्धता त हिजोका दिनमा पनि पार्टी नेतृत्वले गरेको थियो र विद्यार्थी सङ्गठनबाट त्यो नेतृत्वले पनि गर्दै आएको थियो। तर लक्षणहरू के देखिएका छन् भन्ने हो। लक्षणहरू अहिले हेर्दाखेरि तपाईँहरूको करिब 11 जिल्लामा अधिवेशन अझै हुन सकेको छैन। यो भएका अधिवेशन जो जे ठाउँमा भएका छन् ती ठाउँमा पनि यो प्रतिनिधिको विवाद यथावत छ, होइन? हामी देखिरहेका छौँ विभिन्न ठाउँमा तपाईँहरूका यो कोठे गोष्ठीहरू विद्यार्थीहरूका भइरहेका छन्। हामी महाधिवेशन हुन दिँदैनौँ, यो अवैध प्रतिनिधिहरू खारेज गर, फेरि बनाऊ, यो प्रकारका लक्षणहरूले त तपाईँको दाबीलाई पुष्टि गर्दैन नि।
नेपाल विद्यार्थी संघको विगतको महाधिवेशनको चरित्रलाई हेर्दाखेरि पनि हाम्रा बीचमा विधान अनुसार चल्न नसकेका कारणले स्पटमै गएर पनि कैयौँ हाम्रा एक आपसमा मनमुटाव अथवा विभिन्न मतदाताहरूको सूची तयार गर्ने आदि इत्यादि केही अलिकति गलत अथवा रमाइलो राम्रो नराम्रो गतिविधि भएको छ, त्यो नभएको होइन, स्वाभाविक हो र आजका दिनमा पनि त्यो जारी छ। त्यसकारण नेपाल विद्यार्थी संघको साङ्गठनिक स्वरूप हेर्दाखेरि हामीलाई समस्या के छ कि हामी क्याम्पसबाट प्रतिनिधि गराउँछौँ। क्याम्पस हरेक वर्ष क्याम्पसको एफिलिएसनका कारणले, युनिभर्सिटीहरूले दिने एफिलिएसनका कारणले, त्यहाँ गराइने स्वतन्त्र विद्यार्थी युनियनको चुनावका कारणले पनि त्यसको मतदाताको तलमाथि परेर जान्छ। त्यसकारण त्यो मतदाताहरू कहिले बढी भइदिने, कहिले कसैको अनुसारको नहुने र विशेष गरी हामी विधानभन्दा पनि व्यक्तिमा इच्छा राख्ने भएका कारणले पनि कहिलेकाहीँ व्यक्ति केन्द्रित भएर पनि केन्द्रीय प्रतिनिधिले आफू खुसी पनि कमिटी निर्माण गर्ने अथवा प्रतिनिधि त्यसरी ल्याउने भन्ने केही समस्याहरू हुन्। तर अहिलेको समस्या मैले साथीहरूलाई भन्ने गरेको छु, जसरी नेपालको संविधानभन्दा खिलाफमा गएर खिलराज रेग्मीलाई हामीले नेपालको संविधान संवैधानिक लिगमा ल्याउनुका, नेपालको राजनीतिलाई संवैधानिक लिगमा ल्याउनुका लागि जसरी हामीले मन्त्री परिषदको अध्यक्ष मान्यौँ एउटै व्यक्तिलाई, त्यो अवस्था अहिले कुनै न कुनै काहीँ न काहीँ टेकिने आधार यदि बनाएनौँ भनेपछि नेपाल विद्यार्थी सङ्घ समग्र रूपमा ध्वस्त हुन्छ। र नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा लिगेसी काङ्ग्रेसको 7 सालको जो प्रोडक्सन छ, जो 17 सालको प्रोडक्सन छ अथवा त्यस पछाडि 46 सालसम्मको जो उत्पादन छ काङ्ग्रेसको, त्यसले मात्रै अब नेपालको प्रजातान्त्रिक आन्दोलनलाई ढाल्न सक्ने अवस्था छैन।
होइन, सिधा सिधा अर्थमा जुन यो अधिवेशन हुन नसकेका 11 जिल्ला छन् नि, त्यहाँबाट प्रतिनिधि कसरी आउँछ?
हामी अधिवेशन गराउँछौँ। अधिवेशनको लागि हिजोदेखि साथीहरूको त्यो निर्क्योल समितिको बैठक बसेको छ, त्यसलाई अगाडि बढाउने क्रम जारी छ। हिजो मात्रै विधानका लागि पनि केन्द्रीय समितिमा बसेका साथीहरूले विधानको पनि एक खाली नमुना पेश गरेका छन्। समग्र प्रक्रियाहरू हाम्रो महाधिवेशनका लागि भृकुटी मण्डपको ठुलो हल बुकिङ भएको अवस्था छ र बाँकी यसका लागि चाहिने आवश्यक कमिटीहरूको निर्माण र बाँकी आवास व्यवस्थापन र यसको हाम्रो लागि चाहिने आर्थिक अथवा प्रचार प्रसारको जोहोका लागि पनि पार्टीको नेतृत्व सकारात्मक भएका कारणले यो महाधिवेशनको गतिविधि अगाडि बढेको छ।
जो प्रतिनिधिहरू अवैध भनिएका छन्, प्रश्नहरू उठेका छन्, तिनीहरूको बन्दोबस्त कसरी हुन्छ?
निर्क्योल समिति एउटा निर्माण भएको छ केन्द्रीय समितिभित्रैबाट र पार्टीको निर्देशक समिति आजभोलि नै घोषणा हुने भन्ने मैले सुनेको छु। अन्तिममा यदि गलत भएको हो भनेपछि पार्टीको केन्द्रीय समितिले बाट बनेको जो निर्देशक समिति छ त्यसले आवश्यक परिमार्जन, संशोधन अथवा यथास्थितिमा राख्न सक्छ।
तपाईँले भन्नुभयो कि यो 11 जिल्लामा हामी चाँडै अधिवेशन गराउँछौँ। हामीले के सुनेका छौँ भने अधिवेशन होइन, तपाईँहरूको केन्द्रीय महाधिवेशन पनि होइन, अब सहमतिमा चाहिँ नेतृत्व चयन गर्ने, चाहे प्रतिनिधिका कुराहरू हुन् चाहे तपाईँहरूको नेतृत्व चयनको कुरा होस्। अब यो निर्वाचन गरेर गर्नुभन्दा बरु भागभन्डा गर्यो। अन्ततः यो भागभन्डा भन्ने चिज जहाँ पनि यो लिगलाइज हुँदै गइरहेको छ पार्टीभित्र, काङ्ग्रेस त झन् अछुतो हुने कुरै भएन र नेवी सङ्घमा पनि अब यो कुरा लागू गर्दै अगाडि बढ्ने।
मैले यहाँलाई भने नि, हिजो आफ्नो अनुकूलको नेतृत्व स्थापित हुन सक्दैन भनेर तत्कालीन पार्टी सभापतिले 4-5 पटक महाधिवेशन स्थगित गरेको उदाहरण हाम्रा सामु छ। त्यसलाई ध्यानमा राख्दै तत्कालीन पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवाले के भन्नुभयो कि म प्रजातान्त्रिक तरिकाले पार्टीलाई चलाउँछु, पार्टीका भातृ संस्थाहरूलाई म महाधिवेशनका माध्यमले यसको गतिविधिलाई व्यवस्थित गर्छु भनेर उहाँले कमिटमेन्ट गरिसकेको अवस्था र शेरबहादुर देउवा पार्टी सभापति भइसके पछाडि काङ्ग्रेसको पहिलो केन्द्रीय समितिको बैठकबाट महाधिवेशनको निर्णय गरेर 6 महिनाभित्रै महाधिवेशन गरिसक्ने भन्ने निर्देशन दिइसकेको अवस्था, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले 23, 24, 25 गते साउनको महाधिवेशनको मिति डिक्लेयर गरिसकेको अवस्था र म यहाँलाई भन्दैछु
होइन, महाधिवेशनमा त सर्वसम्मतिबाट पनि कार्य समिति चयन हुन्छ नि,
सर्वसम्मतिबाट चयन भए धेरै राम्रो। सर्वसम्मति भनेको प्रजातन्त्रमा सबभन्दा राम्रो सर्वसम्मति नै हो।
त्यो भनेको भागभन्डा हो।
तर होइन, तर म यहाँलाई के भन्दैछु, सर्वसम्मतिबाट हुने अवस्था किन हुँदैन कि या त मान्छे कुनै ग्रुप कमजोर देखिनु पर्यो, कुनै जसरी पार्टीको समूह निर्माण भएको छ, दुईटा तीनटा समूहका बीचमा जसरी प्रतिस्पर्धा हुन्छ, या त कुनै समूह अत्यन्तै कमजोर हुनु पर्यो र उसले भागबण्डामा मलाई यति भए पनि पुग्छ भन्नेमा स्वीकार गर्न सक्छ। सबै कम्पिटिटिभ छन्, कम्पिटिसनमा जान सक्छन्, सबै प्रतिस्पर्धी छन् भनेपछि मलाई पनि जित्ने अवस्था आउन सक्छ, उसलाई पनि जित्ने अवस्था आउन सक्छ भनेर समूह समूहका बीचमा मेरो समूह बलियो छ भन्ने प्रतिस्पर्धा भइरहेको बेलामा, हानथाप भइरहेको बेलामा मैले त्यो सहमतिबाट सम्भावना कम देखेको छु।
तर विद्यार्थीहरूको जुन उनीहरूको स्ट्रेन्थ हुन्छ, विद्यार्थी नेताहरूको, तपाईँहरू जस्ता लिडरहरूको जो स्ट्रेन्थ हुन्छ, यो स्ट्रेन्थ निर्धारण गरिदिने काम पार्टीका नेताहरूले गर्दा रहेछन् नि।
हामी काङ्ग्रेसको भातृ संस्था पनि हौँ, के हाम्रा लिमिटेसन छन्, हामी पार्टीको गाइडलाइनभन्दा बाहिर जान सक्दैनौँ, किनकि अल्टिमेटली हामी पनि त्यसको माध्यमले पार्टीको राजनीतिमा स्थापित हुने हाम्रो पनि सोच हो र देशलाई अगाडि बढाउने सोच हो। त्यसैले पार्टीको विधान, पार्टीको गतिविधिभन्दा हामी पछाडि त जान सक्दैनौँ। तर एउटा कुरा सत्य कुरा के हो कि पार्टीको नेतृत्वको गलत हस्तक्षेपका कारणले, उसको वक्र दृष्टिका कारणले, गिद्धे दृष्टिका कारणले कहिलेकाहीँ हाम्रो स्वाभाविक नेतृत्व विकासका क्रममा पार्टीका नेताहरूले नजरअन्दाज गरेका छन्, यसलाई खलबल्याएका छन्।
मैले भन्न खोजेको तपाईँहरूको स्ट्रेन्थ कहाँ नापिन्छ भने पार्टी नेताको स्ट्रेन्थ कति छ भन्ने। कोही देउबाको प्रतिनिधित्व गर्ला, कोही पौडेलको प्रतिनिधित्व गर्लान्, कोही सिटौला गर्लान्, कोही नेताहरूको गर्लान्। देउबा पार्टी राजनीतिमा कतिको बलियो हुनुहुन्छ, सिटौला कतिको बलियो हुनुहुन्छ, पौडेल कतिको बलियो हुनुहुन्छ भन्ने कुराका आधारमा तपाईँहरू कति बलियो हुनुहुन्छ भन्ने परिणाम आउँछ।
होइन, म यहाँलाई उदाहरण दिन चाहन्छु। 2 वर्ष अगाडि भदौमा महाधिवेशन गर्ने भनेर काठमाडौँमा आएका केन्द्रीय प्रतिनिधिहरूको समेत व्यवस्थापन नगरेर पार्टी महाधिवेशन, के नेपाल विद्यार्थी सङ्घको महाधिवेशन स्थगित भयो, पार्टीले स्थगित गर्यो। त्यति बेला आदरणीय सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो। स्वाभाविक रूपले उहाँले अर्को व्यक्तिलाई नेपाल विद्यार्थी सङ्घको सभापति बनाउन खोज्नु भएको थियो। मेरो कारणले नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनमा मैले उठाएको व्यक्ति जित्न सक्दैन भन्ने आंकलन गरेर महाधिवेशन स्थगित भएको तथ्य हाम्रो अगाडि छ। त्यसकारणले पार्टीको नेतृत्व को सरकारमा छ, को पार्टी सभापति छ भन्ने आंकलनमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व के अरे डिक्लेयर हुँदैन। विद्यार्थीहरूको भावना र विद्यार्थीहरूको सँग गाँसिएको, उनीहरूको मनस्थितिसँग भिजेको नेतृत्व चाहिँ आउँछ। यो अहिलेसम्मका उदाहरणले पनि देखाएको छ।
अब नेवी सङ्घमा अध्यक्षको प्रत्याशी तपाईँ पनि हुनुहुन्छ, तपाईँ त अब लड्नु नै हुन्छ नि होइन?
स्वाभाविक रूपले नेपाल विद्यार्थी सङ्घको यत्रो लामो समय नेपाल विद्यार्थी सङ्घमा केही गर्ने, नेपाल विद्यार्थी सङ्घलाई थप यसलाई ऐतिहासिक सङ्गठन बनाउने र यसमा थप केही ऐतिहासिक दस्तावेज थप्ने अभिप्राय छ। र विशेष गरी 27 सालमा हाम्रा अग्रजहरूले स्थापित गर्दै गर्दाखेरि त्यति बेलाको राजनीतिक परिस्थिति, त्यति बेलाको साङ्गठनिक परिस्थिति, त्यति बेलाको शैक्षिक परिस्थिति फेरिएको अवस्था छ। त्यसलाई फेर्ने योजना छ मेरो। 27 सालमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर हाम्रा अग्रजहरूले आन्दोलन चलाएका हुन्। हामी स्थापित नेपाल विद्यार्थी सङ्घ स्थापित हुने बेला अहिले त्यो बीपीको बेलादेखिको चिन्तन 61-62 सालको आन्दोलनले त्यसलाई चिरिदिएको छ। अहिले हामी सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। अहिले त्यो अलग भइसक्यो। जति बेला एउटा मात्रै युनिभर्सिटी थियो त्रिभुवन विश्वविद्यालय, आज 9वटा युनिभर्सिटी छन्। एउटा युनिभर्सिटीमा पढ्ने 800-10 विद्यार्थीको मात्रै नेपाल विद्यार्थी सङ्घको पेरिफेरी आज नर्सरीदेखि सम्पूर्ण विश्वविद्यालयको अवस्था हेर्नु हो भने 96 लाखभन्दा बढी विद्यार्थीहरू अहिले देशभित्र अध्ययनरत छन्। र यो सँगसँगै यहाँभित्र पनि सङ्गठन पुर्याउनु पर्नेछ। सङ्गठनिक दस्तावेजभित्र विद्यार्थीलाई अझ पुरानो चिन्तनभन्दा नयाँ चिन्तनमा ढाल्नुपर्नेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि तयार गर्नुपर्नेछ। त्यति मात्रै होइन कि समयको माग अनुसार शिक्षाको अवस्था पनि फेरिएको छ। हिजो गुरुकुल पद्धति, गुरुकालीन गुरुकुलको जुन पद्धतिबाट अगाडि बढेको शिक्षा थियो, आज त्योभन्दा हामी विभिन्न टेक्नोलोजी, आधुनिक प्रविधियुक्त शिक्षा अथवा 21औं शताब्दीमा चन्द्रमासम्म पुग्ने, मङ्गल ग्रहमा बसाइ सर्ने त्यति विकसित शिक्षा, त्यो
यहाँ कुरा के छ भने
शिक्षाको व्यवस्थापन पनि हामीले नेपालमा गर्नुपर्छ। त्यसका लागि नेपाल विद्यार्थी सङ्घले केही योगदान दिनुपर्ने बेला भएको छ। र अर्को कुरा तपाईँलाई म भन्दैछु, सङ्गठनिक स्वरूप, शैक्षिक स्वरूप र हाम्रो राजनीतिक हिजोको परिस्थिति आज फेरिएको अवस्थामा नेपाल विद्यार्थी सङ्घलाई हिजोको ढर्राले चलाएर हुँदैन। हाम्रा अग्रजहरूले जे जति गरे गरे, त्यति बेला एउटा मिसन थियो, प्रजातन्त्र ल्याउने मिसन मात्रै थियो। तर अहिले त देशको शैक्षिक आयाम, शैक्षिक फड्को मार्ने योजना पनि छ, देशलाई समृद्धि गर्ने योजना हो। अहिलेको राजनीतिक पोलिटिकल मिसन होइन अहिले हो,
त्यो तपाईँको योजना छ। यहाँ कुरा के छ भने तपाईँ राम्रो लेख लेख्नुहुन्छ, तपाईँ राम्रा शिक्षासँग सम्बन्धित किताब लेख्नुहुन्छ, तपाईँ देशभरका विद्यार्थीहरूसँग यो शैक्षिक मुद्दाहरूका बारेमा तपाईँ बहस चलाउन सक्नुहुन्छ, तर तपाईँ राम्रोसँग सङ्गठन चलाउन सक्नुहुन्न, तपाईँ एउटा सङ्गठनको कुशल व्यवस्थापक हुनुहुन्न भन्ने तपाईँमाथिको ब्लेम हो।
गलत कुरा हो त्यो, सम्पूर्ण रूपले झुट कुरा हो। म आजका दिनसम्म मेरा कम्पिटिटर साथीहरू जति नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा लड्न खोज्दैछन्, कुनै साथीहरू पनि आजका पदाधिकारी लेभलसम्म निर्वाचित भएर आएका साथीहरू छैनन्। केही साथीहरूले त केन्द्रीय समितिको अनुभवै छैन, जसलाई धेरै प्रतिस्पर्धी देख्दै हुनुहुन्छ। केन्द्रीय महाधिवेशन केन्द्रीय सदस्य पनि निर्वाचित हुन सक्नु भएको छैन। केही साथीहरू सदस्यसम्ममा निर्वाचित हुनुभयो, पदाधिकारी लेभलमा उनीहरूको निर्वाचनै हुन सकेको छैन, सबै नोमिनेटेड हुन्। त्यसकारणले सङ्गठनको नेपाल विद्यार्थी सङ्घको इकाइ अध्यक्षदेखि, स्कुलको अध्यक्षदेखि, जिल्ला अध्यक्षदेखि आजका दिनसम्म सङ्गठनका हरेक सङ्गठनका तह तबकामा लडेर आएको व्यक्ति हो म। अहिलेको साथीहरू एकजना मात्रै साथी बाहेक जसलाई तपाईँ मुख्य प्रतिस्पर्धी भन्दै हुनुहुन्छ, हिजोको 61-62 सालको आन्दोलनमा एक दिन पनि जेल गएका छैनन्। हामीले 3-4 महिना जेल गएका छौँ। त्यसकारणले मान्छेको पृष्ठभूमि नै देखेको छैन, त्यो गलत हो। मैले आफ्नै बारेमा भन्नुलाई नभन्नुपर्ने हो, त्यो एकदम मिथ्या कुरा हो।
अब जेल गएको इतिहासभन्दा पनि विद्यार्थी मुद्दाहरूमा, शैक्षिक आन्दोलनमा कसले के कतिको भूमिका निर्वाह गर्यो भन्ने चिजले पनि अर्थ राख्छ। पछिल्लो समयमा विद्यार्थी राजनीति कमजोर हुनुमा त तपाईँहरूको योगदान छ नि।
केही हाम्रो योगदान पनि छ। हामी पार्टीको पिछलग्गु भएर गए विद्यार्थी सङ्गठन भन्ने कुरा छ, सत्य कुरा हो। 46 सालको परिवर्तनपछि हामीले विद्यार्थी का लागि मात्रै केन्द्रित शैक्षिक विषयवस्तुमा जति ध्यान दिनु पर्थ्यो हाम्रा अग्रजहरूले पनि दिन सकेन, त्यस पछाडि पनि त्यति नदिएको कुरा सत्य हो। तर म व्यक्तिगत रूपले यहाँले अगाडि भने जस्तै म शैक्षिक बहसमा, शैक्षिक मुद्दामा, शिक्षाको विकासका लागि चाहिँ म चाहिँ व्यक्तिगत रूपले थुप्रै ती गतिविधिहरू आफू संलग्न छु।
अर्को कुरा के भने यो नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन चल्दै गर्दा तपाईँले केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको थियो होइन? त्यसपछि तपाईँले फिर्ता गर्नुभयो त्यो उम्मेदवारी।
अब अहिले तपाईँ फेरि नेपाल विद्यार्थी सङ्घको अध्यक्षको दाबी गर्दै हुनुहुन्छ, के हो जहाँ खाली छ त्यही दौडिने भन्ने छवि बनाउनु त भएन नि।
त्यति बेला काङ्ग्रेसको शीर्ष नेतृत्वहरूले नै बसेर नै तपाईँले नेपाल विद्यार्थी सङ्घको सङ्गठन चलाउनुपर्छ र महाधिवेशन ग्रुपको आधारले हेर्ने हो भने महाधिवेशन कम्पिटिसन गर्दाखेरि पनि प्रतिस्पर्धा गर्दाखेरि पनि तपाईँको अवस्था राम्रो छ भनेर थुप्रै नेताहरू बसेर तपाईँ अहिले ब्याक हुनुहोस्, नेपाल विद्यार्थी सङ्घको सङ्गठन चलायो भनेपछि आफ्नो व्यक्तिगत नेतृत्व पनि विकास हुन्छ र समग्र पार्टीलाई पनि योगदान दिने नर्सरी नै अहिले भत्किन खोजेको छ, नर्सरी कमजोर हुँदैछ। त्यो उत्पादन गर्ने जो नर्सरी हो त्यसलाई राम्रो बनाउनको लागि अलिकति सङ्गठन गर्न सक्ने र 75 जिल्लामै सङ्गठित हुन सक्ने र एउटा दृष्टिकोण भिजन भएको नेतृत्व चाहिन्छ। तपाईँले यसमा हाम्रो भनेको मान्नुपर्छ भनेर पार्टीका शीर्ष नेतृत्वहरूले भनिसकेपछि मैले चाहिँ स्वाभाविक रूपले केन्द्रीय सदस्यको उम्मेदवारी फिर्ता लिएको।
ए, त्यो बेलामा चाहिँ पार्टीका शीर्ष नेताहरूले तपाईँ चाहिँ केन्द्रीय सदस्यमा नलड्नुहोस् पार्टीको, तपाईँले नेवी सङ्घ चलाउनुपर्छ भनेर तपाईँलाई मौखिक रूपमा त्यो आश्वासन दिए।
यस नेताहरू बसेर नै त्यो कुरा भएको।
त्यसो हो भने त नेवी सङ्घको नेतृत्व चयनको निम्ति त विवाद नहुने हो नि त, नहुनुपर्ने हो नि। अब
यसो छ, त्यहाँ पनि अब हामी महाधिवेशन पनि भन्ने, मैले कहिलेकाहीँ भन्ने गर्छु कि बडो समस्या प्रजातन्त्रको माग पनि गर्ने, प्रजातन्त्र भन्ने बित्तिकै प्रतिस्पर्धा पनि हुने, प्रतिस्पर्धा भन्ने बित्तिकै चुनाव पनि भइहाल्छ, चुनाव हुने बित्तिकै प्रतिस्पर्धा पनि भयो। त्यति भइसकेपछि त अब प्रतिस्पर्धासँग डराउनु भएन नि त। थुप्रै साथीहरू, थुप्रै नेतृत्वहरूको चाहिँ चुनाव र प्रोसेसभन्दा पनि टीका लगाउने सोचले पनि ग्रसित हुनुहुन्छ। मैले त्यसलाई पञ्चायती शैली भन्छु। प्रजातन्त्रमा विश्वास राख्ने, चुनावमा विश्वास नगर्ने, त्यो त पञ्चायती शैली हो। त्यसैले त्यो शैलीभन्दा बाहिर गएर अगाडि बढ्नुपर्छ भन्ने सोच भएका कारणले नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनमा एउटा व्यक्ति एउटा समूहले भनेर मात्रै त्यसको नेतृत्व चयन हुन सक्दैन। समग्र यहाँ तपाईँले देख्नु भएको छ, तीनटा त समूह, तीनटा त पार्टी सभापतिका उम्मेदवार थिए, त्योभन्दा फरक सभापति नलडे पनि त्योभन्दा पनि फरक आफ्ना दृष्टिकोण राख्ने थुप्रै आयामहरू नेपाली काङ्ग्रेससँग आबद्ध छन्, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमै छन्। त्यसैले एउटा व्यक्ति एउटा समूहले भनेर मात्रै कसैलाई निर्विवाद अध्यक्ष बनाउने अवस्था मैले देखेको छैन। त्यसैले प्रतिस्पर्धा हो। मैले बारम्बार के भनिरहेको छु कि प्रतिस्पर्धाबाट साथीहरू डराएका छन्, डराउनु हुँदैन। या त प्रजातन्त्रमा विश्वास गर्नु भएन, या त नेपाली काङ्ग्रेसमा विश्वास गर्नु भएन। होइन भने नेपाल विद्यार्थी सङ्घको चुनाव 11औं महाधिवेशन हुन्छ, 11औं महाधिवेशनको प्रतिस्पर्धाका लागि अगाडि आउनुहोस् भन्दाखेरि पनि थुप्रै साथीहरू चोर बाटोबाट सङ्गठनलाई अलिकति खलबल्याउनु, यसको परिस्थिति खलबल्याउनु, महाधिवेशन हुन नदिन, हिजोदेखि नै टीका लाएर आएका साथीहरू, विशेष गरी टीकामा केन्द्रित भएका साथीहरू यसमा बढी विश्वास गर्दा रहेछन्।
अब कुरा के हो भने तपाईँ यदि चयन हुनुभयो भने केही योजनाहरू त तपाईँले अघि प्रस्तुत गर्नुभयो, तर हामी चाहिँ विद्यार्थी आन्दोलन साह्रै कमजोर भएको देख्छौँ। हिजोका दिनमा यस्तो थियो कि विद्यार्थी सङ्गठनहरू सडकमा आउने बित्तिकै चाहे त्यो विद्यार्थी सवालका मुद्दाहरू हुन्, चाहे जनजीविकाका सवालका मुद्दा हुन्, अब यो सल्ट्यो है भन्ने अपेक्षा गर्न सकिन्थ्यो र त्यसले परिणाम पनि दिन्थ्यो र केवल विद्यार्थी मात्रै होइन, सर्वसाधारण समेत विद्यार्थी आन्दोलनप्रति भरोसा राख्थे। त्यो स्थिति अब रहेन। अबको विद्यार्थी सङ्गठनलाई हिजोकै विद्यार्थी सङ्गठनको साखमा पुर्याउनुको निम्ति त्यो योजना पनि त तपाईँसँग होला नि।
हिजो मैले यहाँलाई अनुरोध गरेँ, हिजो हाम्रो प्रजातन्त्र प्राप्तिको एउटा लडाइँ थियो। प्रजातन्त्र प्राप्तिको लडाइँका लागि लड्नका लागि हामीले शैक्षिक मुद्दालाई प्रयोग गरेर विद्यार्थीको हकहितका सवाललाई उठाएर हाम्रो मेन फोकस भनेको प्रजातान्त्रिक आन्दोलन थियो। आज त्यो हामी स्थापित भएका छौँ। त्यसैले मैले भने बाटो फेरिएको छ, बाटो फेरिएको छ। मैले यहाँलाई अनुरोध गरेँ, मैले भर्खर मात्र एउटा मुद्दा उठाएको छु सार्वजनिक रूपमै, अरू विद्यार्थी सङ्गठनहरूको सामु पनि मैले मुद्दा उठाएको छु। माध्यमिक विद्यालयसम्म कुनै पनि विद्यार्थी सङ्गठनले साङ्गठनिक गतिविधि, सदस्यता वितरणको गतिविधि गर्न नपाउने हामी सबै कमिटमेन्ट गरौँ। किनकि विद्यालय शिक्षा अत्यन्तै भताभङ्ग भयो, त्यसैमा पनि नयाँ विधेयक आएको छ। नयाँ विधेयकले 1 to 8, 9 to 12 माध्यमिक शिक्षामा परिणत गरेको छ। भनेपछि त्यहाँसम्म त कम्तीमा विद्यार्थी राजनीति नगरौँ। त्यो नगर्ने बित्तिकै शिक्षकहरूले गर्ने राजनीति, शिक्षकहरूले झन्डा समात्ने झन्डा त उनीहरूका पनि बन्द हुने भयो, किनकि ड्युटी गर्नु पर्यो, पढाउनु पर्यो। र मैले हिजो आफूले व्यक्तिगत रूपमा उठाएका सङ्गठनभित्र बसेर मैले दर्ज गरेका मुद्दाहरू थुप्रै पुरा भएका छन्। सेमिस्टर प्रणाली मैले बारम्बार उठाएको मुद्दा हो।
शिक्षामा सेमेस्टर प्रणाली हुनुपर्छ, अझै पूर्ण कार्यान्वयन भएको छैन। ग्रेडिङ सिस्टम हरेक वर्ष एक दर्जन जति विद्यार्थी एसएलसी फेल भए बापत विद्यार्थीले आत्महत्या गर्थे। यसकारण एउटै विश्वका विकसित मुलुकहरूमा जसरी ग्रेडिङ सिस्टम छ नेपालमा पनि लागू गर्नुपर्छ र केही मान्छे आत्महत्या गर्ने, केही म फेल भए बापत भनेर आफ्नो जिन्दगी नै निराशाजनक बन्ने अवस्था त्यो पनि ल्याउनु हुँदैन भनेर मैले कुरा उठाएको थिएँ। शैक्षिक पत्र धितो राखेर लोन लिने व्यवस्था पनि मेरो मुद्दा हो, जुन मुद्दा कार्यान्वयन भएको छैन। सरकारले पूर्णतया त्यसलाई सबैले कार्यान्वयन गर्न सकेको छैन।
यी तपाईँहरूले
म यहाँलाई भन्दैछु, म अनुरोध गर्दैछु, खुल्ला विश्वविद्यालयको अवधारणा विद्यार्थी सङ्गठनका तर्फबाट नेपाल विद्यार्थी सङ्घमा पहिलो राख्ने व्यक्ति म हो। खुल्ला विश्वविद्यालय, आज खुल्ला विश्वविद्यालय पनि भर्खरै कार्यान्वयनको चरणमा, विधेयक पास भएर कार्यान्वयनको चरणमा पुग्दैछ। मतलब यी थुप्रै कुराहरू अगाडि बढेका छन्, अझ धेरै कुरा गर्नु बाँकी छ। मैले भने माध्यमिक विद्यालयसम्म विद्यार्थी राजनीतिको अन्त गर्नका लागि मैले प्रस्ताव गर्छु। अब अरू सङ्गठनले मानेन भने मैले भनेर मात्रै हुँदैन। फेरि तपाईँको चाहिँ राष्ट्रिय स्वयंसेवी शिक्षा जो 36 सालसम्मको एउटा शिक्षा थियो, विद्यार्थीले पढे बापत गाउँमा सर्भिस पनि दिने, आफ्नो भूगोल पनि चिन्ने, काठमाडौँको एकजना व्यक्ति गएर जुम्लामा 10 महिने भोलिन्टियर गर्ने। त्यति बेला पञ्चायतले प्रजातन्त्रका पक्षमा यिनीहरूले वकालत गर्न थाले, गाउँ गाउँमा प्रचार प्रसार गर्न थाले भनेर रोकिएको जो शिक्षा छ त्यसलाई आज पनि अगाडि बढाउनु पर्छ। इन्टर्नसिपको शिक्षालाई अलिकति बढी बढाउनु पर्यो।
ठिक छ, तपाईँका मुद्दाहरू मैले सुने, हिजोका दिनमा पनि तपाईँहरूले उठाउनु भएको थियो, तर तपाईँले एउटा कुरा बिर्सिनुभयो। अहिले सबैभन्दा जल्दोबल्दो प्रत्येक अभिभावक र विद्यार्थीहरूको समस्या भनेको र विद्यार्थी सङ्गठनहरूले आन्दोलन पनि गर्दैछन्, यो चर्को शुल्क, अवाञ्छित रूपमा लिइने भर्ना शुल्क, विद्यालयमा लिएको शुल्क अनुसारका गतिविधि नहुनु, त्यो अनुसारको शैक्षिक वातावरण कायम नगर्नु, केवल विद्यालयहरू पनि कमाउ धन्दामा लाग्नु
मैले यहाँलाई के भने कि यो सिस्टम पद्धतिको कुरा गरेँ मैले। त्यही पद्धतिभित्र हामीले जसरी स्कुलको फी निर्धारण गर्ने नेपाल सरकारले बढी बनाएको छ, त्यसले निर्धारण गरेको शिक्षामा शुल्कमा त मैले पनि एग्री हुनु पर्यो, अरूले पनि हुनु पर्यो, तर त्योभन्दा पनि चर्को शुल्क जसरी लिइरहेको छ यो नेपालको कानुन अनुसार पनि, नेपालको हाम्रो सामाजिक परिवेश अनुसार पनि यसका विरुद्धको क्रियाकलाप हो। यसको खिलाफमा हिजो पनि हामी थियौँ, आज पनि छौँ, आज पनि हामी छौँ। हामी त भन्दैछौँ नि, मैले त के भनेको छु कि हरेक प्रान्तमा अब टिचिङ हस्पिटल जस्तै एउटा मेडिकल शिक्षा कलेज किन्नु हुने, विद्यार्थीले पढ्न पाउनु पर्यो। हरेक के अरे प्रदेशमा इन्जिनियरिङ कलेज पुल्चोक जस्तै एउटा कलेज किन्नु हुने, विद्यार्थीले इन्जिनियरिङ पढ्न पाउनु पर्यो। हरेक प्रदेशमा एउटा कृषि विश्वविद्यालय किन्नु हुने, मतलब यी विश्वविद्यालयहरूको स्थापनाका माध्यमले त्यसमा पनि गरिबका छोराछोरीहरूले, वास्तवमा यहाँ तपाईँको वर्गीय भएको छैन कि यहाँ जातीय भएको छ। वर्गीय सवालमा जुन वर्गका विद्यार्थीहरूले पाउनुपर्ने फी हो के या त बोर्डिङमा अथवा या त विश्वविद्यालयमा, त्यसले स्कलरसिप पाइरहेको छैन, त्यसले छात्रवृत्ति पाएन, त्यसले त्यहाँ पाउँछै पाएन।
हो।
म भन्दैछु कुनै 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 दलितको नाममा एकजना लुहारको सम्पन्न करोडपति लुहारको छोरा एमबीबीएस डाक्टर पढ्न पाउने, त्यहीँनिर त्यसैको वर्गको अत्यन्तै कमजोर विद्यार्थीले पढ्न नपाउने।
यी मुद्दाहरू तपाईँहरूको प्राथमिकतामा परुन् भन्ने हो।
त्यसकारण त्यो जातीयताको आधारमा पनि वर्गीयको आधारमा एउटा बाहुनको कमजोर वर्षको 10,000 रुपियाँ पनि इन्कम नहुने एउटा राम्रो परिवारको विद्यार्थी किन पढ्न नपाउने? वर्गीय हिसाबमा पढ कुरा वर्गीय हुनुपर्ने हो, तर हाम्रो बीचमा जातीयताको बढी प्रभाव परेका कारण यसको कार्यान्वयन हुन सकेको छैन।
ठिक छ, यो कुराको करेक्सन तपाईँहरू गर्नुहुन्छ। अब कार्यक्रमको समय पनि सकिन लाग्यो र धेरैजसो मानिसहरूले सोध्ने एउटा प्रश्न, विद्यार्थी हुँ भन्ने, विद्यार्थी राजनीति गर्ने, तर उनीहरूको आफ्नो पढाइको शैक्षिक योग्यता हेर्दा, उमेर हेर्दा उनीहरू चाहिँ केन्द्रीय राजनीतिमा त्यो पार्टीको महामन्त्री सहमहामन्त्रीका निम्ति पनि योग्य भइसक्ने होइन? यो परिपाटी नेविसङ्घमा देखियो, यो के हो?
स्वाभाविक रूपले हो, स्वाभाविक रूपले नेपाल मैले भने 9 वर्षसम्म महाधिवेशन भएन, हिँड्दा हिँड्दै विद्यार्थी सङ्गठनमा काम गर्ने वातावरण अगाडि बढ्दै गयो। मसँगका थुप्रै साथीहरू नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा छन्, धेरैले पदाधिकारीको लागि पनि कम्पिट गरेका थिए। हामी पनि त्यो अयोग्य होइन भने होइन, तर नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बनेर नेपालको शैक्षिक इतिहासमा फड्को मार्ने एउटा अभिप्राय छ। त्यो पुरा हुने बेला कहिले आउँछ आउँछ, अझ तोरण मरण हुन्छ। अहिले त्यो बेला आएको छ, यसकारण त्यसमा योगदान दिने अवस्था छ। र अर्को कुरा नेपाल विद्या
मुख्य कुरो योगदान र भूमिकाको हो, उमेरले फरक पार्दैन।
म यहाँलाई भन्दैछु र अहिलेको अवस्थामा यहाँको जहाँसम्मको कुरा छ, नेपाल विद्यार्थी सङ्घको यो पहिलो एकताको महाधिवेशन हो। नेपाली काङ्ग्रेसको दुईचोटि भइसक्यो, नेपाल विद्यार्थी सङ्घको पहिलो एकताको महाधिवेशन हो। र यसमा नेपाल विद्यार्थी सङ्घको एउटा यस्तो अम्ब्रेला दिन सक्ने लिडरसिप चाहिएको छ जसले सबै साथीहरूलाई मिलाएर सङ्गठनको मूल प्रवाहमा ल्याउन सकोस्। त्यो योजनाका साथ म हिजोदेखि अगाडि बढेको छु र सम्पूर्ण साथीहरूलाई, देशभरका साथीहरूलाई पनि म तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, महाधिवेशन विरोधी गतिविधि संलग्नहरूलाई पाखा लाएर महाधिवेशनका माध्यमले, निर्वाचनका माध्यमले नेतृत्व चयन गर्नका लागि आफ्नो ठाउँमा योगदान दिउँ र यही नै नेपाल विद्यार्थी सङ्घको भावी कार्यदिशा बन्छ। यो कार्यदिशाले काङ्ग्रेस समृद्ध हुन्छ। काङ्ग्रेस सङ्गठित भइसकेपछि देश समृद्धितर्फ लाग्छ। त्यस कारणले काङ्ग्रेसलाई बलियाउने बलाउने सवालमा नेपाल विद्यार्थी सङ्घ जो यो नर्सरी छ, नर्सरी बलियो बनाऊ।
हस्, यहाँको समय विचारको निम्ति
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष नयन सिंह महर हुनुहुन्थ्यो। उहाँ नेपाल विद्यार्थी सङ्घको आगामी महाधिवेशनको निम्ति अध्यक्षको दावेदार हुनुहुन्छ। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।